अनि यो तपाईँले आफै बनाउनु भयो कि अरू कसैले बनाइदियो?
आफूले।
आफै बनाउनु भएको? तपाईँले यात्रा गर्दा चैनपुर पोखरी जाँदा यसैमा जानुहुन्छ?
यसैमा।
अनि यसमा मैले ब्रेक देखिरहेको छुइनँ होइन, अनि कसरी ब्रेकको काम चाहिँ केले गर्छ, कसरी अड्याउनु? खुट्टाले गर्नुहुन्छ? ए।
दर्शकवृन्द, आज हामी तपाईहरुलाई देखाउँदैछौँ कथा तेम्बा शेर्पा।
अनि तपाईँले यो बनाउँदाखेरि भनेपछि तपाईँ व्हिलचेयर सजिलो होइन र यो
सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका वडा नम्बर 3 पोखरी बजारको छेउमा एकजना शेर्पा भाइ भेटिनुहुन्छ।
यही सजिलो हो?
उहाँलाई हामीले यो उहाँले बनाउनु भएको साइकलमा यसरी कुदिरहनु भएको देखिन्छ। उहाँको दुईटै खुट्टा काम लाग्ने छैन, दुईटै खुट्टा अशक्त छ, उहाँ अपाङ्ग हुनुहुन्छ। तर पनि उहाँको जोस जाँगर र इच्छा हेर्दाखेरि सपाङ्गले पनि लाज मान्नुपर्ने उहाँको कर्म छ। देख्न सक्नुहुन्छ उहाँ यसरी साइकल लिएर उहाँको स्कुलमा जानुहुन्छ। हामी उहाँलाई पछ्याउँदै पछ्याउँदै जानेछौँ।
हेर्नुहोस् तेम्बा भाइ कस्तो हुनुहुन्छ र उहाँलाई यो स्कुल जाँदाखेरि अब यसरी नै उहाँ यो यात्रा प्रयोग गर्नुहुन्छ।
उहाँले कसरी साइकल कुदाउनुहुन्छ, कसरी जानुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ उहाँको स्कुल जाने बाटो यही हो। करिब करिब 15 देखि 20 मिनटको बाटो उहाँ यसरी नै स्कुल जानुहुन्छ।
बाटो यस्तो छ।
अलि ओह्रालोमा उहाँको साइकललाई मजाले चलाउनुहुन्छ र उकालोमा यसरी ठेल्दै ठेल्दै पनि लानुहुन्छ।
तपाईँ जहिले यसरी आउँदा जाँदा जहिले यसरी नै गर्नुहुन्छ है यात्रा?
दर्शकवृन्द,
जहिले
कसैको रहर यस्तो हुँदैन, यो सबै कसैको बाध्यता हो।
तपाईँलाई स्कुल त पक्कै पनि अप्ठ्यारो हुन्छ।
तेम्बा शेर्पा जन्मिँदै शारीरिक अपाङ्गता भएर जन्मिएका हुन्। उनी ओह्रालोमा यसरी कुदाउँछन्, उनको साइकल हो यो। र यति डरमर्दो बाटोमा, यति अप्ठ्यारो बाटोमा उनी यसरी कुद्छन्। यो उनको दैनिक दिनचर्या हो। उनले स्कुल जान आउनको लागि समस्या भएको कारणले यो साइकल बनाएका हुन्।
यो भिडियो चाहिँ हामीले कुनै मनोरञ्जनको लागि बनाएको होइन।
दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ कथा तेम्बा शेर्पाको।
तेम्बा शेर्पाको वास्तविक जीवन कति असजिलो छ, कति अप्ठ्यारो छ, उहाँको दिनचर्या कति अप्ठ्यारो छ, अनि उहाँले आफै बनाउनु भएको सवारी साधन कस्तो छ भन्ने हिसाबले हामीले
तपाईहरुले पनि यो भिडियो सेयर गरेर सबै सामु पुर्याउन मद्दत गरौँ न। सहयोगी मनहरूले यदि कसैको सहयोगी भावना छ भने उनलाई स्कुलसम्म जानको लागि सहज वातावरण होस् भनेर, सहज वातावरण बनोस् भनेर एउटा व्हिल चेयरसम्म किनिदिने सोच बनाऊ।
र यसमा हजुरहरूले हजुरले पनि मनदिनु होला।
सबै मिलेर उनलाई एउटा व्हिल चेयर किनिदिउँ, ताकि कुनै पनि गरिबको दुखीको मनमा चाहिँ मलमपट्टि लागोस् न।
नमस्ते तपाईँहरूलाई, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
अनि के छ, के गर्दै बसिरहनु भएको छ? यतिकै बसी बिहालो?
अहिले मकै झरेर अलिकति बसिबस।
यतिकै बसी बस है।
हजुर।
अनि मैले यो तेम्बा शेर्पाको, तेम्बा भाइको चाहिँ भिडियो हेरेको थिएँ होइन, त्यो हुँदाखेरि म तपाईँहरूको घरसम्म आइपुगेँ। अनि के छ तेम्बा खबर?
ठिकै छ।
ठिकै छ, सन्चै हो?
सन्चै।
अनि के कसो चल्दैछ दिनचर्याहरू, के गरिँदैछ आजकल?
हजुर। स्कुल गयो आयो।
ए, स्कुल एकछिन गयो आयो। अनि तपाईँलाई म शारीरिक रूपमा अलिकति अशक्त देख्दैछु होइन, तपाईँको त्यो हात माथि ल्याइदिनुहोस् न, त्यो यो जन्मै यस्तो?
जन्मस्तो।
अनि खुट्टा पनि जन्मै यस्तो?
जन्मस्तो।
ए, तपाईँ खास जन्मिनु भएको कहाँ हो?
स्याबुन।
स्याबुन भनेको कुन जिल्लामा पर्छ?
तिनै पर्छ, महादेव मुनि जग्गामा पर्छ।
ए, सङ्खुवासभा नै पर्यो। ए, अनि तेम्बा शारीरिक रूपमा अलिकति अशक्त हुनुहुन्छ होइन, अनि तपाईँको बुवा पनि बिरामी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ हो।
बिरामी।
उहाँलाई कस्तो समस्या हो, के भएको हो?
बेलासी।
प्यारालाइसिस भएको? ए, अनि तपाईँहरूको परिवार सङ्ख्या कतिजना हो?
8 9 जना।
9 जना हुनुहुन्छ। अहिले सबै घरमै हुनुहुन्छ?
घरमै।
घरमै हुनुहुन्छ। ए।
ए, यो तपाईँको साइकल, अनि यो तपाईँले आफै बनाउनु भयो कि अरू कसैले बनाइदियो?
आफूले।
आफै बनाउनु भएको? तपाईँ अहिले यात्रा गर्दा चैनपुर पोखरी जाँदा यसैमा जानुहुन्छ?
यसैमा।
अनि यसमा मैले ब्रेक देखिरहेको छुइनँ होइन, अनि कसरी ब्रेकको काम चाहिँ केले गर्छ, कसरी अड्याउनु? खुट्टाले गर्नुहुन्छ? ए, यो एकपटक चलाएर देखाउनु मिल्छ? एकचोटि चलाइदिनुहोस् न। दर्शकहरू, उहाँको अवस्था यस्तो खालको छ। उहाँले यो साइकल आफै बनाउनु भएको छ र उहाँ कहीँ यात्रा गर्दाखेरि केही काम विशेषले जानु पर्दाखेरि यसै नै जानु गर्नुहुँदो रहेछ। अब यो साइकलको विकल्पमा उहाँलाई कसरी सहयोग गर्न सकिन्छ अथवा उहाँको यात्रालाई कसरी सहज बनाउन सकिन्छ भन्ने कुरा हामी तपाईँहरूको कमेन्टमा आशा राख्दछौँ। तपाईँ यसरी अब साइकल चलाउँदै आफ्नो कामहरू गर्नुहुन्छ, तपाईँ के पढ्दै पनि हुनुहुन्छ?
पढ्ने छु।
कतिमा पढ्नुहुन्छ तपाईँ?
7 क्लास।
7मा पढ्नुहुन्छ। कहाँ पढ्दै हुनुहुन्छ?
पोखरी।
पोखरी। तपाईँलाई स्कुल जान कतिको समस्या हुन्छ?
अलिक समस्या हुन्छ, साह्रो हुन्छ।
समस्या हुन्छ। अनि तपाईँ स्कुल जाँदा नि यसैमा जानुहुन्छ?
यसैमा।
लगभग कति कति समयको यात्रा गर्नुपर्छ तपाईँले यसरी?
यसरी 3 घन्टा भयो।
3 घन्टा लाग्छ?
3 घन्टा त आधी घन्टा।
ए, आधी घन्टा जति लाग्छ। ए ए ए अनि अर्को कुरा नि, जस्तो तपाईँहरूको अवस्था मैले हेरेँ, तपाईँहरूको घर यहाँ होइन रहेछ, यहाँहरू बस्नु भएको रहेछ होइन? अनि कसरी तपाईँहरूको जीविकोपार्जन कसरी भइरहेको छ?
ठेक्कामा।
ठेकामै। अनि काम कसले गर्नुहुन्छ घरमा? अब बुवा पनि अशक्त हुनुहुँदो रहेछ, भाइले।
बाइले।
अनि तपाईँ के सघाउनुहुन्छ सघाउनुहुन्न?
सघाउँछ।
सघाउनुहुन्छ। अनि मैले सुनेअनुसार तपाईँलाई यो डोकोहरू के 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 बन्न पनि आउँछ अरे भनेको छु मैले।
आउँछ, डोको नि आउँछ।
डोकोहरू पनि बन्ने गर्नुहुन्छ?
डोको नाङ्लो चाल्ने सबै आउँछ।
ए, डोको नाम्लो चाल्नी सबै आउँछ। कहाँ सिक्नु भएको?
किन?
यहीँ आएर सिक्नुभयो? ए, अनि तपाईँलाई जुन यो शारीरिकमा यसरी अब तपाईँ एक प्रकारले अशक्त हुनुहुन्छ, अनि तपाईँलाई कस्तो समाजको खिसिट्याउरी अनि तपाईँको सहपाठीहरूले कस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई स्कुलमा, अन्यत्र कस्तो व्यवहार गर्नुहुन्छ? तेम्बा भाइ, तपाईँलाई होइन के छ नगरपालिका अनि यो जिल्लास्थित होइन सङ्घ सङ्गठनहरू त्यहाँबाट केही सहयोगहरू भएको छ कि छैन?
छ।
सहयोगहरू केही भएको छ? ए, के छ नगरपालिकाले तपाईँलाई के कसो गर्दैछ अहिले?
भत्ता मात्रै।
भत्ता दिन्छ? कति दिन्छ भत्ता अहिले?
3000।
3000 दिन्छ। भत्ता लिन को जानुहुन्छ?
आमा।
आमा जानुहुन्छ? ए, तपाईँको साइकल बडो गजब लाग्यो। यो साइकल तपाईँले आफै बनाउनु भएको?
आफै।
आफै बनाउनु भयो। यो के के को यो चक्काहरू के के प्रयोग गर्नुभयो?
चिलको।
व्हिल चेयरको?
अनि चिलाउनेको।
ए ए अनि तपाईँले यो बनाउँदाखेरि कतिको, अनि तपाईँलाई व्हिल चेयर सजिलो होइन र योभन्दा?
होइन सजिलो।
यही सजिलो हो?
यही सजिलो।
हेर्नुहोस्, हाम्रो तेम्बा भाइ बस्ने ठाउँ यस्तो छ र उहाँलाई यो स्कुल जाँदाखेरि अब यसरी नै उहाँ यो यात्रा तय गर्नुहुँदो रहेछ। अब बाटो यस्तो छ। तपाईँ जहिले यसरी आउँदा जाँदा जहिले यसरी नै गर्नुहुन्छ है यात्रा?
जहिले फेरि।
जहिले यसरी गर्नुहुन्छ। अनि तपाईँलाई अप्ठ्यारो त पक्कै पनि अप्ठ्यारो हुन्छ।
हुन्छ।
म तेम्बा भाइ कसरी यात्रा गर्नुहुन्छ, यस्तो अब विकट ठाउँ छ होइन, हेर्दै आउनु होला, हेर्नु होला।
यसरी हाम्रो तेम्बा भाइ चाहिँ जहिले यसरी नै यात्रा गर्नुहुन्छ भन्ने कुरा आयो। अब उहाँलाई तपाईँ हामी मिलेर अलिकति के सहज गराउन सकिन्छ भन्ने कुरा पनि हो। मलाई उहाँको स्कुलसम्म जान मन थियो, तर अब अहिले समय अभावको कारणले म त्यहाँसम्म जान सक्दिनँ। यो भिडियो चाहिँ हामीले कुनै मनोरञ्जनको लागि बनाएको होइन। यो तेम्बा शेर्पाको वास्तविक जीवन कति असजिलो छ, कति अप्ठ्यारो छ, उहाँको दिनचर्या कति अप्ठ्यारो छ, अनि उहाँले आफैले बनाउनु भएको सवारी साधन कस्तो छ भन्ने हिसाबले हामीले देखाएको हो। अब यसमा हजुरहरूले अन्यथा नलिदिनु होला। जस्तो अब मैले सबै कुराहरू कैद गरेँ। अब यस्तो हुँदाखेरि तपाईँहरूलाई अब जस्तो तेम्बा भाइलाई कति अप्ठ्यारो हुन्छ, के हुन्छ भन्ने कुरा पनि मैले गरेँ होइन। तपाईँको घर परिवारमा अब असजिलो पनि रहेछ, उहाँ तपाईँको श्रीमान पनि बिरामी हुनुहुँदो रहेछ होइन, छोरा पनि बिरामी छ। हामी मार्फत तपाईँहरूलाई हेर्ने महानुभाव दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु र मैले त अब गरिसकेँ, मलाई राम्रो सुविधाको लागि गरिदिनु पाए झन् कस्तो हुन्थ्यो। एउटा घर घरेटी छैन मेरो, र तापनि अब त्यसरी गराइदिनु भएदेखि कस्तो हुन्थ्यो भन्ने मलाई चाहिँ त्यही छ नि। दुःख पाइरहेको छु। अब सबैले अर्काको घर घरमा गाउँ जग्गामा बस्दाखेरि मलाई कति भनाइ खाएँ र पनि मलाई दुःख लागेको छ।
हजुर हजुर
अब बुढो पनि यस्तो काम गर्नु पनि सक्नुहुन्न।
हजुर
अब छोरा मान्छेले काम गर्नु नसकेपछि मेरो उपाय छैन, के गर्नु त नि। अब रुँगेर बस्नुपर्छ बिरामी, बाहिर फेरो लानुपर्छ टोइलेटतिर पनि, अनि अब खाना दिनु पऱ्यो। अब छैन उसको आउने बाटो पनि जागिर पनि छैन, के पनि छैन। मा दुःख छ नि, त्यसो त दुःख लागिरहेछ। र तापनि अब छोरा पनि यस्तो, छोराले त अब उसको भत्ता आउँछ, त्यो भत्ताले अब उसलाई लाउन खाना नाइटो भन्छ नि बाबु दुईजना छोरा पनि। अनि म पनि अब बिरामी स्याहारेर बस्दा काम गर्नु पाउँदिनँ। उयो केटाकेटी करायो हरायो गर भन्यो, अब आफूले जस्तो गर्दैन र तापनि केटीहरूले अब बिस्तारै गर्छन्, जानी नजानी सिकाउनु पढाउनु पऱ्यो, के गर्नु, खेती पनि छैन।
हजुर।
अब दुई तिन गरा छ मकै कोदो, त्यो पनि पोहोर हुँदै भएन, माटै त्यस्तो के असिना पानी आएर लगिदिएको, खान पाइएन। अनि उही बनी गरेर एउटा साइला छोरा र कान्छो छोरा छ र उनीहरूले स्कुल नपढाइकन मैले उही बनी गर्नु पठाइरहेको छु र खाइरहेको छु।
अनि यो जग्गामा बस्नु भएको छ नि, यो कस्तो के अध्या ठेक्का कसरी बस्नु भएको त?
ठेक्का दुई मुरी ठेक्का अरे, अब कति पनि छैन। अब दुई मुरी सधैँ फलेन पनि अहिले, एक मुरी भरेको छु, एक मुरी अझै बाँकी नै छ।
एक मुरी अझै बाँकी छ, दुई मुरी ठेक्का।
बाँकी छ अरे अन्नै भएन, के गर्नु, यति त ठाउँै छैन जग्गै।
हजुर
अनि त्यहाँदेखि त्यही पनि अब उठेर जा जा भनिरहेको छ। अनि कहाँ जाने कहाँ बस्ने, सल्लिनी हेरेर कहिले 2 वर्ष हुन्छ, 2 वर्षमा अब उठेर जा भन्न थालिदियो।
हजुर। अनि तपाईँले नगरपालिकातिर कतै केही वडातिर केही कुराहरू राख्नु भएको छैन?
खोइ कुरा त राखेको र त यताको वडा कार्यालयमा खै केही पनि खलास सारेन। अब यी बुढोको भत्ता पेसिदिनु न भन्दा पनि अझैसम्म मिलाइदिनु सक्नु भएन।
ए उहाँको अपाङ्ग भत्ताको लागि?
अपाङ्गको लागि भनेको कन ठाडो पारेन।
ए नगरपालिका वडादेखि केही सहयोग छैन तपाईँलाई?
छैन, बुढोको लागि चाहिँ छोरोको लागि मात्र त्यही भत्ता आउँछ, त्यति नै हो। अनि स्कुलबाट पैसा दिँदै थियो 40,000, अहिले 5,000 मात्रै 40मा।
वर्षको 40,000?
हजुर।
अनि अहिले किन घटायो, के भन्छ?
खोइ किन अब लु अस्ति पैसा लिन आउनु अरे भनेर म गएको थिएँ, छोराले बोलाएर गएको। लु तेम्बा अब यो डट कफी किन्ने मात्र हो, यति नै आयो, हामीले पहिला नै माग गर्दा गर्दा दिएको हो, अनि अहिले चाहिँ यति नै थियो, यति नै हो भनेर 5,000 दियो।
हजुर।
40मा त्यत्रो त नगर्नुपर्ने, त्यो मैले कुरो बुझेको छैन। आज के भनेको र के गरेको
अनि तपाईँले त्यो राम्ररी कतै बुझ्नु भएन?
बुझेको खोइ त्यति नै हो भनेर भन्यो।
ए त्यति नै हो भन्छ।
अरूले चाहिँ त्यो सरलाई मात्रै बुझेको छु, अरूलाई चाहिँ बुझेको छुइनँ।
अनि तेम्बा अहिले कहाँको स्कुल पढ्दै हुनुहुन्छ?
उति पोखरी भन्न हो बताउँथे
पोखरी स्कुल। कुन स्कुल हो तपाईँ पढ्नुहुने?
खै त्यो त थाहा भएन।
के पो भन्छ स्कुलको नाम,
सारादेवी के भन्छ।
ए अनि तपाईँलाई स्कुलले पनि जानकारी दिएन यसरी तपाईँको भत्ता घट्दैछ, यो कारणले घट्यो भन्ने कुरा केही भनेन?
गर्छु 5,000 मात्रै, 40 दिनमा 5,000 मात्रै चाहिँ केही भनेन उसलाई पनि भनेको छैन।
ए कारण केही भनेको छैन? अनि तपाईँले बुझ्ने कोसिस पनि गर्नुभएको छैन?
छैन बुझेको छुइनँ त्यो सरहरू पनि त्यही
ए, एकपटक एकपटक बुझ्नु भए राम्रो हुन्थ्यो नि त।
बुझ्नु त्यो अरूलाई बुझ्दिनँ होला, त्यो जस्तै त्यो डाइङ्गको भाइलाई नै आउनुभएको थियो त, उसलाई बुझ्दिनँ भनेर थिएँ, हामी बुझ्छौँ त भनेर भन्नुभएको थियो, बुझ्यो बुझेन।
हजुर हजुर। ए ए
अनि अहिले घट्यो 5000, 40मा पनि कमसेकम घट्यो तापनि के अरे 20-15 घट्यो तापनि त 30 त आउनुपर्ने, 25 त, र पनि 5000 मात्रै दियो अहिले।
हजुर हजुर। ए, तपाईँको घरमा आउँदाखेरि होइन, जस्तो तपाईँको छोराको यो अवस्था अनि तपाईँको श्रीमान बिरामी होइन, अनि यो कुराले गर्दाखेरि तपाईँलाई कतिको असर गर्छ? असर त पक्कै नै गर्छ, तर पनि कसरी चलाउँदै हुनुहुन्छ तपाईँहरू?
अक्सर त अक्सरै अक्सर नै अब बुढो पनि यस्तो छ, छोरो पनि यस्तो छ, अब यो संसारमा घर छरछिमेकले पनि हुँदैन।
हजुर। हात यो कहिलेबाट नचलेको हात?
यो 6 वर्ष ए 3 वर्ष भयो अहिले।
3 वर्ष भयो, प्यारालाइसिस भयो।
सुतेको ठाउँमा
ए
भनाइ त्यसो भयो नि त के हो।
खोइ पेर्लस पेर्लस भन्यो, घोपा लाँदा पनि हुँदैन, उपचार गर्नु सक्दैनौँ भन्यो। नआउने मुलाको ऋण अझै तिरिसकेको छुइनँ,
त्यति बेलाको ऋण तिर्न सक्नु भएको छैन।
5, 6, 10-15 हजार खर्च तिरिसकेको छैन, अरू चाहिँ तिरिसकेँ।
हजुर।
र पनि केही न केही देखाउनु त्यो औषधिहरू हरेक दियो, 5-6 दिन बस्नु, खाँदा ओर्दा सको।
अझै औषधि बेलुकी खानुपर्छ।
अब मैले तेम्बा भाइ स्कुल जाँदाखेरि अथवा उहाँलाई कतिको पीडा पर्छ भन्ने कुरा पनि अलिकति कैद गरेँ होइन।